जेनजी आन्दोलनमा उद्योग क्षेत्रले अत्यास लाग्दो क्षति बेहोर्यो। सार्वजनिक तथ्याङ्क अनुसार झन्डै 80 अर्ब रुपैयाँ बराबरको उद्योग क्षेत्रले नोक्सानी बेहोरेको छ। आन्दोलनका क्रममा उद्योग क्षेत्रमाथिको आक्रमणबाट हत्किएका कतिपय उद्योगी व्यवसायीको मनोबल अझै माथि उठ्न सकेको छैन भने केही उद्योगी व्यवसायीहरूले मनोबल उच्च बनाएर पुनः तङ्ग्रिने प्रयास गरिरहेका छन्। नेपाल उद्योग वाणिज्य महासंघले निजी क्षेत्रको मनोबल अहिलेसम्मकै कमजोर भएको बताएको छ। आज हामी जेनजी आन्दोलनबाट थिलथिलो भएको उद्योग क्षेत्र दलहरूका घोषणापत्रमा के कस्ता मुद्दा समेटिनुपर्छ भन्ने चाहन्छ। उद्योग क्षेत्रले आसन्न प्रतिनिधि सभा निर्वाचनबाट के कस्तो अपेक्षा गरेको छ? अब चुनिएर आउने सांसद र त्यसपछि बन्ने सरकारबाट उद्योग क्षेत्रले भोगेको समस्या समाधानमा कस्ता कस्तो पहल गरून् भन्ने अपेक्षा राख्दछन्। उद्योग फस्टाउन कस्तो नीति आउनुपर्छ भन्नेमा आज हामी केन्द्रित हुनेछौँ। यो सँगै अर्को प्रश्न पनि छ, यसअघिका निर्वाचनमा दलहरूले ल्याएका घोषणापत्र कति कार्यान्वयन भए? हुन त प्रमुख राजनीतिक दलहरूले यसअघिको निर्वाचनका बेलामा पनि आर्थिक विकास र रोजगारी सिर्जनालाई प्राथमिकताका साथ उठाए, तर आफ्ना बाचापत्रको कार्यान्वयनमा दलहरूले चासो दिएको भए मुलुक यति बेला समृद्ध भइसकेको हुने थियो। दैनिक 2000 युवा श्रम बेच्न खाडी मुलुक जानुपर्ने नै थिएन। जेनजी विद्रोह सायदै हुने थिएन। पुराना दलप्रति जनताको भरोसा टुट्ने नै थिएन। यसअघिका निर्वाचनमा नेपाली कङ्ग्रेसले निजी क्षेत्र मार्फत रोजगारी सिर्जनालाई प्राथमिकता दिने बाचा गर्यो। त्यस्तै नेकपा एमाले उत्पादनमुखी अर्थतन्त्र र स्वदेशी रोजगारीलाई जोड दिने तर्क अघि सारेको थियो। नेपाल कम्युनिस्ट पार्टीले राज्यको प्रत्यक्ष भूमिका मार्फत रोजगारी भन्यो, तर कार्यान्वयनमा यी सबै दलहरू चुके। नयाँ दलहरूको परीक्षण हुन बाँकी छ। आज हामी दलहरूका घोषणापत्रमा निजी क्षेत्र के कस्ता विषय समेटिउन् भन्न चाहन्छन् र अब बन्ने सरकारसँग उनीहरूको अपेक्षा के छ त भनेर चर्चा गर्नेछौँ। निर्वाचनको मिति नजिकै जाँदा प्रमुख राजनीतिक दलहरू यति बेला धमाधम घोषणापत्र लेखिरहेका छन्। निजी क्षेत्र राजनीतिक दलहरूले कस्तो खालको घोषणापत्र ल्याउन् भन्ने चाहन्छन्, यसै विषयमा कुराकानी गर्न उद्योग वाणिज्य महासंघ काठमाडौँका अध्यक्ष दिनेश श्रेष्ठ र स्टार्टअप एन्ड इनोभेसन फोरमकी सभापति जुना माथेमा यति बेला हामीसँग जोडिनु भएको छ। यहाँहरू दुवैजनालाई कान्तिपुर समाचारमा स्वागत छ।
हस्, धन्यवाद। नमस्ते।
सुरुवातमा दिनेशजी, अब निर्वाचनको मिति नजिकै जाँदा प्रमुख राजनीतिक दलहरू घोषणापत्र लेखिरहेका छन्। चुनावी घोषणापत्रमा आर्थिक पुनरुत्थानका लागि के कस्ता विषयहरू समेटिनुपर्छ?
धन्यवाद। यो अहिले जुन प्रश्नहरू आयो, हिजो हाम्रो महासङ्घबाट आज सबै पत्रिकाहरूमा पनि जुन कुराहरू आएको छ निजी क्षेत्र विषयमा, तर त्यो जुन पत्रिकामा आयो हाम्रो काठमाडौँ या त हाम्रो उद्योग वाणिज्य सङ्घ अन्तर्गतका जम्मै जिल्ला नगरका सबैसँग सल्लाह गरेर त्यसलाई घोषणा एउटा छलफल गरे भएदेखि राम्रो हुन्थ्यो। यो हामीलाई त त्यस्तो निम्तो र कुनै पनि यो उपाय छलफल भएको कुरा हामीले देखेन। तर यहाँले जुन भन्नुभएको छ आर्थिक एजेन्डा, मलाई के लाग्छ त भन्दा आज सबभन्दा ठुलो जटिल समस्या भनेको उद्योगीले उद्योगी उद्योग चलाउन किन गाह्रो भइरहेछ र युवाहरू किन विदेश पलायन भइरहेछ भन्ने कुरो विषयमा सबै यो जुन पार्टीहरूको धारणा के छ त? कोही राज्यले जम्मै काम गर्नुपर्छ भन्ने विचार गर्छन्, तर मलाई के लाग्छ त भन्दाखेरि हाम्रो सङ्घमा हामीले सोचेको कुरो युवाहरू पलायन हुनुमा दुईटा कुरा छन्। यहाँ अहिलेका युवाहरू यो जुन समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ त्यो भने के हो भन्ने कुरा आज 10 वर्ष हुँदाखेरि पनि राजनीतिक नेताहरूले प्रश्न गर्न नसकेको अवस्था छ। यो समाजवाद उन्मुख अर्थतन्त्र भन्ने कुरा यदि बढी कमाउनेसँग बढी कर उठाएर अनि काम नगरिकन बस्नेलाई बाँड्ने समाजवाद हो भने त्यस्तो समाजवाद चाहिँदैन भनेर मैले अस्ति हाम्रो मेलाको उद्घाटन कार्यक्रममा पनि मैले भनेको थिएँ। त्यस कारणले उहाँहरूले यो उत्पादनमुखी यो जुन शब्द जालले घोषणापत्रमा नलेखिकन स्पष्ट रूपमा करका दरहरू कम हुन्छन्, यो यो गर्छौँ भनेर अमुक कुरा नलेखिकन स्पष्ट कुरा लेख्नुपर्छ भन्ने मलाई लाग्छ। यसमा आज युवाहरू किन पलायन हुन्छन् त भन्दा युवाहरू आजकल के चाहन्छन् त भन्दा एउटा सानो परिवार होस् र उहाँहरूले काम एउटा गर्न समान अवसरको अवस्था होस्, र कसैलाई चाकरी गर्न नपरोस् अवस्थाको लागि, र एउटा गाडी होस्, एउटा घर बनाउन सकोस्। बाहिर देशमा के छ त भन्दा काम पाउने बित्तिकै उहाँहरूले एउटा घर पाउन सक्छ, एउटा गाडी पाउन सक्छ र 5 दिन काम गरेर 2 दिन आराम गर्न सक्छ। तर नेपालमा के छ त भन्दा यदि जेन्युन मान्छे गलत काम नगरिकन एउटा घर बनाउनु र एउटा गाडी किन्नु भनेको यो एकदम ठुलो हुनै नसक्ने काम जस्तो भइरहेको अवस्था छ। त्यस कारणले नेपालका करका दरहरूलाई कम गर्छौँ र अवसर काम गर्ने समान अवसर हुन्छ, जसले बढी कमाउँछ उसँग बढी मेहनत गर्नेले बढी कमाउन पाउँछ भन्ने ग्यारेन्टी उहाँहरूले घोषणापत्रमा लेख्नुपर्छ जस्तो लाग्छ। अहिले हेर्नुहोस्, हामीले जति काम गर्छौँ त्यो काम गरेर 20 लाखभन्दा बढ्ता कसैले कमाउँछ भने सरकारले 40% आयकरको रूपमा लिन्छ भनेदेखि किन मान्छेहरूले मेहनत गरेर काम गर्छ? एउटा गाडीमा भारतमा जम्मा 10 लाखले पाइने गाडी यहाँ 50 लाख पर्छ, 40 लाख पर्छ। एउटा घर, एउटा वासस्थान कुनै पनि परिवारले राख्नु पर्यो भनेदेखि त्यो वासस्थानको लागि जिन्दगीभर काम गर्नुपर्छ। त्यस कारणले यो जुन यी बेसिक कुरालाई यदि राज्य घोषणापत्रमा प्रष्ट रूपमा उहाँहरूले लेख्नुहुन्छ र अमुक कुरा लेख्नुहुन्न भनेदेखि मलाई लाग्छ त्यो उत्तम हुन्छ जस्तो लाग्छ।
दिनेशजी, म तपाईँ कहाँ पुनः आउँछु। जुनाजी पनि हामीसँग जोडिनु भएको छ। जुनाजी, हिजो नेपाल उद्योग वाणिज्य महासङ्घले पनि निजी क्षेत्रको मनोबल अब अहिलेसम्म के कमजोर भएको बतायो। तपाईँहरूले कस्तो खालको सुरक्षाको सुनिश्चितता खोजिरहनु भएको छ?
हजुर, फेरि पनि धन्यवाद मेनकाजी प्रश्नको लागि। सुरक्षा त हामी सबैजनाले नै खोजिरह होला होइन। उद्योगीलाई जस्तो किसिमको आक्रमण भयो त्यसमा कमाउनै नहुने किसिमको पनि देखियो भनौँ न होइन। तर अब हामीले अहिले चाहिँ नि म्यानिफेस्टो, यो अहिलेको घोषणापत्रहरूको कुरा गरिरहेछौँ र हामीले कसरी उद्यमी र उद्यमशीलतालाई प्रोत्साहन गर्नुपर्छ भन्ने कुरा गर्ने हो भने चाहिँ नि सबै राजनीतिक दलहरूले उद्यमशीलताको इकोसिस्टम, अन्टरप्रिनरसिपको इकोसिस्टमलाई कसरी भाइब्रेन्ट बनाउने होइन, कसरी बलियो बनाउने र कसरी चलायमान बनाउने भन्ने कुरामा उहाँहरूले आफ्नो घोषणापत्रमा एउटा प्लान्ड तरिकाले र हिजो पनि कुरा भएको थियो रिजल्ट ओरिएन्टेड होइन, रिजल्ट ओरिएन्टेड हिसाबले चाहिँ लेख्नुभयो भने चाहिँ यो सुरक्षा पनि त्यसैमा आउँछ। र हाम्रो इकोसिस्टममा भएका खम्बाहरू होइन, अब बेसिकली तपाईँहरूले गुगलै गर्नुभयो भने पनि कुनै पनि इकोसिस्टममा 6वटा खम्बाहरू हुन्छ। त्यसमा पोलिसी भयो, फाइनेन्स भयो होइन, ह्युमन क्यापिटल भन्छ, मार्केट भन्छ, त्यसपछि कल्चर भन्छ, बिजनेस डेभलपमेन्ट सर्भिस भन्छ होइन। यो सबै कुराहरूलाई कसरी भाइब्रेन्ट बनाउने, अब सबैलाई भाइब्रेन्ट बनाउने भन्दा पनि हामी उद्यमशीलता भन्नासाथ नै जहिले पनि एक्सेस टु फाइनेन्स होइन, पहुँचको कुरा गर्छौँ वित्तमा होइन। अनि अब यो एक्सेस टु फाइनेन्स लगायत चाहिँ नि एक्सेस टु मार्केटको कुरा होला होइन। हाम्रो दलहरूले आफ्नो घोषणापत्र हुँदाखेरि चाहिँ सरकार नै बायर हो कि खासमा उद्यमीहरूको होइन, त्यसलाई कसरी सुनिश्चित गर्छ, बाई एन्ड पे क्विकली टाइपको त्यस्तो किसिमको केही ल्याउन सक्नुहुन्छ कि उहाँहरूले होइन। किनभने सरकारले पनि मेड इन नेपाल प्रडक्ट होइन, नेपालमा बनेको प्रडक्टहरूलाई के गरी प्रोत्साहन दिन्छ भने हाम्रो उद्यमीहरूले प्रड्युस गर्नुभएको यो सबै उहाँहरू गर्न सक्नुहुने त्यो सबै मार्केटमा नै छ। दल त्यो नै एउटा मात्र होइन, तर अब यो त हाम्रो डोमेस्टिक मार्केटको कुरा भयो होइन, एक्सेस टु मार्केट कुरा गर्दाखेरि। अब त्यसपछि रिजनल होला होइन, नेसनल होला, अनि रिजनल होला, त्यसपछि इन्टरनेसनल होला। त्यो लेभलसम्म हाम्रो प्रडक्टहरूलाई चाहिँ कसरी पुर्याउन सकिन्छ भन्ने पार्टमा उहाँहरूले के काम गर्न सक्नुहुन्छ भन्ने लेख्नु पर्यो होला होइन। अब त्यो कुरा गर्दै जाँदाखेरि चाहिँ नि विशेष गरिकन पोलिसी लेभलमा नै दलहरूको इन्टरभेन्सन अथवा उहाँहरूको कन्ट्रिब्युसन हुने हो भने एउटा स्थिर नीतिहरू चाहिँ हुनु पर्यो भने हामीलाई चाहिँ कोही जहिले पनि कस्तो हुन्छ भने नीति आउने हुन्छ र त्यो नीति यसरी चेन्ज भइदिन्छ कि त्यो भ्याउनै सकिँदैन कि। अघि हाम्रो दिनेशजीले भन्नुभयो जस्तो घोषणापत्रमा सरल रूपमा लेखिदिनु पर्यो भनेर जुन भन्नुभयो होइन, त्यस्तै गरेर जुन नीतिहरू आउँछन् नि त्यसमा पनि एकदम सरल हिसाबले आउनु पर्यो कि, किनभने त्यो नीति हामीलाई लागु हुन्छ कि हुँदैन भनेर बुझ्नलाई नै कति त टाइम लाग्ने हुन्छ कि खासमा अब यहाँ मैले यो विशेष गरिकन पिलरहरूकै कुराहरू गर्दाखेरि चाहिँ नि हामीले बिजनेस डेभलपमेन्ट सपोर्ट सिस्टम भनेर भन्छौँ, हामी इन्क्युबेसन सेन्टरको कुराहरू गरिरहेछौँ होइन। अब दलहरूले इन्क्युबेसन सेन्टरलाई लिएर उहाँहरूले के छ त उहाँहरूको प्लानिङ होइन, त्यो पार्टमा काम गर्न सक्नुहुन्छ भने एउटा ठुलो कुरा हामीसँग नभएको भनेको चाहिँ नि इन्डस्ट्री डेटा छैन कि खासमा। अब मार्केट सेयर के हो त होइन, कुनै पनि प्रडक्टको मार्केट सेयर के हो त होइन, यस्तो कुराहरूको बारेमा जुन यो इन्फर्मेसन तथ्याङ्क भनौँ न होइन, तथ्याङ्कको रूपमा पनि हामीसँग नहुँदाखेरि दल आफैले पनि तथ्याङ्कलाई मान्यता दिएर त्यसलाई चाहिँ नि कसरी प्राथमिकतामा ल्याउने, किनभने त्यो तथ्याङ्कले नै हाम्रो आवश्यकता के हो होइन। हामी सधैँ अब युवा पलायन हुन्छ भनेर भनिरहेछौँ,
जुनाजी, जसरी यहाँहरूले अब यी यस्ता विषय, निजी क्षेत्रको यी यस्ता विषयहरू घोषणापत्रमा आउनुपर्छ भनेर भनिरहँदा हुन त यसअघि पनि दलहरूले मुलुक समृद्ध बनाउने ठुला ठुला महत्त्वाकांक्षी योजना र निजी क्षेत्रलाई उकास्ने घोषणापत्र नल्याएका पनि होइनन्। ती घोषणापत्र चाहिँ तपाईँले कतिको कार्यान्वयन भएको पाउनुभयो?
यस्तो हुन्छ घोषणापत्रमा एकदम कुराहरू सबै राम्रो कुराहरू लेखिएको हुन्छ, नीति पनि त्यस्तै हो होइन, सबै लेखिएको हुन्छ। हाम्रो सधैँ हाम्रो प्रब्लम समस्या भनेकै यो कार्यान्वयनमा हो कि खासमा। त्यसो हुँदाखेरि घोषणापत्रमा जे लेखिन्छ नि त्यसलाई कार्यान्वयन चाहिँ कसरी गर्छौँ भन्ने कुरा पनि रिजल्ट ओरिएन्टेड भएर आयो भने चाहिँ नि हामीलाई 50वटा कुरा चाहिएन, तर प्रमुख 5वटा कुरा आइदियो भने होइन, र त्यो कार्यान्वयन भयो भने चाहिँ नि अनि मात्र हुन्छ कि। अब घोषणापत्र पहिले पनि नआएको होइन, अब घोषणापत्र मात्र होइन, गएको 3 वर्ष, 10 वर्ष, 20 वर्षदेखि नै उद्यमशीलता र रोजगारी भन्ने शब्द कुनै पनि भाषणमा कुनै पनि केहीमा पनि छुट्दैन कि खासमा होइन। तर हाम्रो समस्या जहाँको त्यही छ त नभन्नु, तर जस्तो किसिमको इम्प्याक्टफुल हुनुपर्ने हो त्यो चाहिँ भएको छैन कि खासमा। सो त्यो नहुनुको कारण भनेकै हाम्रो एभिडेन्स बेस्ड प्लानिङ भएन कि होइन, त्यसपछि त्यो रिजल्ट ओरिएन्टेड भएन कि होइन, हामीले गरेको अभ्यास पुरा भएन कि होइन। सधैँ गरेको चिज को रिजल्ट चाहिँ राम्रै हुन्छ भन्ने पनि छैन होइन, तर ट्रायल पनि भएन कि, पाइलट पनि भएन कि होइन। यस्तो कुराहरू चाहिँ नि हामीले एकदम धेरै याद गर्नुपर्ने चाहिँ हुन्छ, किनभने अब यो घोषणापत्रहरू सबैको घोषणापत्र हेऱ्यो भने त एकदम राम्रो छ नि त होइन, पुरानोहरू पनि त एकदम राम्रो छ घोषणापत्रहरू, जसले आर्थिक रूपमा हामीलाई कारोबारहरूमा सहयोग गर्छ भन्नेमा, तर अब इम्प्लिमेन्टेसनमा हो कि यहाँको प्रश्नको उत्तर त्यही नै हो।
ठिक छ जुनाजी, म तपाईँ कहाँ पुनः पुनः आउनेछु।
यसमा प्लान
दिनेशजी, अब नेपालमा उद्योग क्षेत्रहरू फस्टाउन सकेका छैनन्, बेरोजगारको दर पनि उत्तिकै बढिरहेको छ, दिनानुदिन झन्डै 2000 युवाहरू चाहिँ अब श्रम बेच्न बाहिर जानुपर्ने बाध्यतामा छन्।
हस्।
उद्योग क्षेत्र फस्टाउन र बेरोजगारको अवस्था यहीँनिर बेरोजगारी रोजगारी अवस्था सिर्जना गर्नका लागि अब कस्तो खालको पोलिसी आउनुपर्छ?
एकदम सिम्पल पोलिसी छ। हेर्नुहोस् है, अहिले अब हाम्रो विगत 30 वर्ष हेर्दाखेरि केही भएन भन्ने होइन, धेरै कुरा भएको छ। हामी हाम्रैसँग दाज्ने हो भनेदेखि थुप्रै कुराहरू भएको छन्, त्यो हामीले स्वीकार्नुपर्छ। तर हामी यदि मित्र राष्ट्रसँग हाम्रो जुन विकासको गति दाज्ने हो भने हामी धेरै पछि परेको यथार्थ हो। त्यस कारणले अब उद्योगहरू किन आनन्द भन्दाखेरि हामी अब निजी क्षेत्र भन्नुहोस्, हिजो जुन महासङ्घले पत्रकार सम्मेलन गर्नुभयो, तर हामीलाई त त्यसको सूचना थिएन र 5 जना पदाधिकारी बसेर निजी क्षेत्र भनेर क्लेम गर्न नहुने कुरो थियो। उहाँहरूले निजी क्षेत्रको भनेर भावना राख्नुभयो। त्यसमा मलाई धेरै कुरा भन्नु छैन। हामी निजी क्षेत्र कुनै पनि पार्टीसँग पार्टीको घोषणापत्र लेख्न पूर्व हामी हाम्रो भावना प्रष्टसँग राख्न चाहन्छौँ। स्थिर अस्थिर यो जुन करको नीति छ त्यसलाई स्थिर गर्नुहोस्, करको दरलाई कम गर्नुहोस्, हाम्रो उत्पादनको लागत विदेशी उत्पादनको लागतसँग बराबरमा राख्छन् भनेदेखि हाम्रा उद्योगीहरू लगानी गर्न र जोखिम लिन तयार छन्। यहाँ करको दर अनिश्चित छन्, सबभन्दा बढी करको दर छ र भोलि कस्तो कर लाउँछ भन्ने कुरो कसैलाई थाहा छैन। अहिले एकजना मन्त्रीलाई आफ्नो अब स्वेच्छाले उहाँले करको दर घटाउनु पनि सक्छ, बढाउनु पनि सक्छ। त्यो घटाउनु र बढाउनुको आधार के हो भन्ने कुरा जुन तरिकाले हामीले हिजोका दिनहरूमा भोग्यौँ त्यसले गर्दाखेरि हामी निकै नै अनिश्चितताको भुमरीमा परेर लगानीकर्ताहरू लगानी गर्न नसक्ने र जोखिम लिन नसक्ने अवस्था छ। साँच्चै नै यदि राज्य यहाँको जुन उत्पादन, कृषि उत्पादन भन्नुहोस् या वस्तु उत्पादनमा सिरियस छन्, चिन्तित छन् भनेदेखि उहाँहरूले के गर्नु पर्यो भन्दा हामीले भनेको कुरालाई तिमीले भनेको कुरा ठिक हो भनेर तुरुन्तै लागू गर्नु पर्यो, कि होइन भने यो कुरा गलत हो भनेर हामी गर्न सक्दैनौँ भन्नु पर्यो। तर करका दरहरू अहिले जुन तरिकाले लगाइएको छ नेपालमा, त्यसले गर्दा हामी बाहिरको वस्तुसँग प्रतिस्पर्धा गर्न सकेका छैनौँ र सरकारले यो जुन स्थानीय निकाय, केन्द्र आफ्नो आफ्नो कार्यक्षेत्र बुझेका छैनन् र हाम्रो भन्सार अहिले टोटल्ली खुल्ला अवस्थामा छ, दक्षिण मात्र होइन पूर्व पश्चिम चारैतिर। यसले गर्दा नेपालका उद्योगीहरू, नेपालका व्यवसायीहरू निकै चिन्तित अवस्थामा छन्। तपाईँलाई म भनौँ, नेपालको बोर्डरको बाहिर अर्को सीमापारी एक प्याकेट चाउचाउको अहिले 55 रुपियाँमा पाउँछ भने नेपाली उपभोक्ताले नेपालमा त्यो 200 रुपियाँमा किन्नुपर्छ भनेदेखि भन्नुहोस् नेपालमा उद्योग कसरी चल्छ? र सरकारले हामी उद्योग, हामी तपाईँ सबै उपभोक्ताले 100 रुपियाँ खर्च गर्यौँ भने सरकारले त्यसमा कम्तीमा 35 देखि 40 रुपियाँ करको रूपमा असुल्छ भनेदेखि हामी हाम्रो सामानलाई प्रतिस्पर्धी कसरी गर्न सक्छौँ? आज सबभन्दा ठुलो चिन्ताको विषय यही हो। त्यसकारणले घोषणापत्रमा उहाँहरूले अमुक कुरा नलेखिदिनुहोस्। उहाँहरूले हामीहरू प्रतिस्पर्धी, अब हामी उद्योगिक व्यवसायहरूको समस्या के छ भन्दा हामीले भन्न जाने बित्तिकै हामीलाई के तरिकाले हेरिन्छ त भन्दा तिमीहरूको फाइदाको लागि यो कुरा ल्यायो हो, हामी हाम्रो फाइदाको लागि ल्याएको हो। हाम्रा व्यावसायिक संस्था, म काठमाडौँ उद्योग सङ्घको अध्यक्षको नाताले म के भन्छु भनेदेखि नेताहरूले अहिले गाउँ गाउँमा गएर जुन आश्वासन जनताहरूलाई दिनुभएको छ त्यो आश्वासन पुरा गर्नको लागि उहाँहरूलाई स्रोतको जरुरी छ भनेदेखि त्यो स्रोत पुरा गर्नको लागि सबभन्दा ठुलो भूमिका नेपाली जनताहरूले तिर्ने करबाट हुन्छ। त्यस कारणले त्यो हजुर।
हजुर हजुर, तपाईँको माग भनेको अब पुरा गर्ने बाचाहरू मात्रै ल्याउन् दलहरूले, पुरा हुने घोषणा मात्र पत्र मात्रै ल्याउन् भन्ने तपाईँको कुरा हो। अब जुनाजी, जस्तो तपाईँ त स्टार्टअप एन्ड इनोभेसन फोरमको सभापति पनि हुनुहुन्छ, स्टार्टअप प्रवर्धनमा हामी चाहिँ कहाँ चुकिरहेका छौँ?
चुकिरहेको भन्न मिल्दैन खासमा, अलिकता स्लो चाहिँ छ होइन। हामी अगाडि चाहिँ बढिरहेको छ, किनभने गएको 2.5 वर्ष हाम्रो स्टार्टअपको लागि चाहिँ धेरै नै महत्त्वपूर्ण थियो, किनभने स्टार्टअप पोलिसी आयो होइन, अनि इन्भेस्टमेन्टलाई प्रमोट गर्नको लागि लगभग 8वटा जस्तो नीतिहरूमा सुधार पनि भयो होइन।
अह
गर्नुपर्ने काम चाहिँ अझै धेरै छ भन्न चाहन्छु, भएको पनि छ, तर गर्नुपर्ने काम अझै कसरी धेरै छ भने जस्तै हामीले अघि जस्तै मैले इकोसिस्टमको कुरा गरेँ, इकोसिस्टमको कुरा गर्दाखेरि उद्यमी आफै यत्तिकै उद्यमी हुँदैन नि त, ऊ एक्लै उद्यमी हुन सक्दैन कि उसलाई सपोर्ट चाहिने हुन्छ। उसको सपोर्टको हिसाबबाट जस्तै अब हामीले स्टार्टअपकै कुरा गर्ने हो भने कुन कुन इन्डस्ट्री को चाहिँ नि अपकमिङ भइरहेछ। तपाईँले धेरै हामीले एग्रिकल्चरकै देख्छौँ होइन, एग्रिकल्चर नै छ भनौँ न, त्यो सहित एग्रिकल्चर लगायत एग्रिटेकमा छ, एडुटेकमा छ, एजुकेसन टेक्नोलोजीलाई हिसाब गरेर होइन। यो सबै कुराहरू आउँदै गर्दा चाहिँ उहाँहरूसँग काम गर्ने रिसोर्सेस, ह्युमन रिसोर्स चाहिँ नि हामीले कसरी दिइरहेछौँ त होइन। उहाँहरूलाई अब जस्तै कस्तो भने यो भन्दै गर्दाखेरि चाहिँ कस्तो भने इन्डस्ट्री र युनिभर्सिटीको तालमेल मिल्नु पर्यो कि यसमा होइन। इन्डस्ट्री र युनिभर्सिटीको तालमेल मिल्यो भने किनभने उद्यमीलाई चाहिने ह्युमन रिसोर्स त त्यो युनिभर्सिटीले प्रोभाइड गर्ला नि त होइन। अनि त्यसको साथसाथै ऊ उद्यमी आफै मात्र हुँदैन होइन। अब जस्तै अब नेपालको उसमा कस्तो भने हाई ग्रोथ इनोभेसन भएको, हाई ग्रोथ पोटेन्सियल भएको इनोभेटिभ कम्पनीजहरू चाहिँ नि हामीले कसरी यहाँ ल्याउने त होइन। अलरेडी हामीसँग विभिन्न ठाउँहरूमा यो स्टार्टअपको कन्सेप्टबाट धेरैजनाहरू नयाँ नयाँ उद्यमीहरू इनोभेटिभ आइडियाजहरू लिएर आउनु भएको छ। एग्रिकल्चरमा पनि आउनु भएको छ, जेमा पनि आउनु भएको छ होइन, तर विशेष गरी एग्रिकल्चरमा चाहिँ आउनु भएको चाहिँ देखेको छु। अब IT सेक्टरले के के मात्र हेर्छ होइन, अब तपाईँको प्लेटफर्म इकोनोमी भनेर हाम्रो ग्रो हुँदैछ अहिले होइन। प्लेटफर्म इकोनोमी भनेको के हो? अब जस्तै कस्तो भने यो स्टार्टअपको कुरा आउन साथै यो नयाँ नयाँ शब्दहरू जब आउँछन् नि, मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो कुनै पनि दलको सदस्यहरू नेपालभरि नै हुनुहुन्छ, उहाँहरू भनेको भुइँ मानिससँग लगाऊ अनि र उहाँहरूको इन्टरेक्सन हुने मान्छेहरू हो। उहाँहरूले उहाँहरूको हाइएस्ट नेटवर्क भएको मान्छेहरू हो उहाँहरू, होइन। अब जब यो स्टार्टअपको कुरा आउँछ, यो स्टार्टअपको कुरा बुझाउनलाई पनि उहाँहरूले सपोर्ट गर्न सक्नुहुन्छ होला, होइन। किनभने यसमा कस्तो भने त्यो ठाउँहरूमा उहाँहरूले जसरी क्लोजली उहाँहरूले चिन्नु भएको हुन्छ ग्रासरुट लेभलको मान्छेले, यो माथि मात्र बसेर थाहा हुँदैन कि खासमा, होइन। अब हायर लेभल मात्र कुरा भएर त्यो ग्राउन्ड लेभलको कुरा थाहा नहुँदाखेरि चाहिँ नि त्यहाँनिर हामी चुक्न सक्छौँ, होइन। तर अब कस्तो भने त्यो हुँदाहुँदै गर्दाखेरि हामी इन्क्युबेसन सेन्टरको कुरा गर्ने कुरा पनि त्यही भएर हो कि इन्क्युबेसन सेन्टर एटलिस्ट अब क्यापिटल सिटीमा इन्क्युबेसन सेन्टरको कुरा हुन्छ भने काठमाडौँमा लगायत हाम्रो एटलिस्ट यो 13देखि 14वटा बिग सिटिजहरू जुन छ नि, जहाँ चाहिँ आर्थिक कारोबार धेरै हुन्छ, होइन, त्यो आर्थिक कारोबार धेरै हुने ठाउँहरूमा चाहिँ इन्क्युबेसन सेन्टर्सहरू हामीले राख्यौँ भने उहाँहरू कसरी आफ्नो नयाँ उद्यम लिएर आइरहनु भएको छ, किनभने कुनै पनि आइडिया आयो भन्नेमा त्यसले पैसा कमाउन सक्छ कि सक्दैन भन्ने कुरा थाहा हुँदैन नि त सुरुमै। उहाँहरूको आइडिया हुन्छ, त्यसलाई टेस्ट गर्नु पर्यो, रिसर्च गर्नु पर्यो होला, होइन, त्यसलाई यहाँ भाइबल छ कि छैन भनेर हेर्नु पर्यो होला। अब त्यस्तो कुराहरूमा चाहिँ के के यो इन्क्युबेसन सेन्टरहरूले उहाँहरूलाई सपोर्ट दिन्छ। अनि किनभने उद्यमीसँग त एउटा आइडिया हुन्छ कि उसले त्यसलाई दर्ता कसरी गर्ने, यसलाई यसको कहाँ मापदण्ड के कता भन्ने उसलाई त्यो सुरुमा त थाहा नै हुँदैन कि, विशेष गरी मैले यो स्टार्टअपको कुरा गर्दाखेरि, होइन। उहाँहरूलाई मसँग आइडिया छ तर त्यो सेलेबल छ कि छैन।
स्टार्टअपको जति प्रवर्धन हुनुपर्ने थियो नेपालमा त्यो हुन सकिरहेको छैन भन्ने तपाईँको भनाइ होइन त? जस्तो आज मात्रै भारत सरकारले ल्याएको बजेटमा पनि स्टार्टअप प्रवर्धनलाई निकै महत्त्व दियो। हामीले छिमेकी देश भारतबाट के के सिक्न सक्छौँ अब?
मैले अघि यहाँले गर्नुभएको कुरामा अलिकति थोरै करेक्सन गर्न चाहेँ। भइरहेको छैन कि इम्प्याक्टफुल गर्नलाई हामी अझै काम गर्नुपर्छ भन्ने चाहिँ हो, होइन। भारतकोबाट हामीले धेरै कुरा सिक्न चाहिँ सक्छौँ। भारतको स्टार्टअप सिन धेरै अगाडि छ, हामीभन्दा लगभग 10 वर्ष अगाडि छ, होइन। त्यसो हुँदाखेरि उहाँहरूकोबाट सिक्न सक्ने चिज चाहिँ नि धेरै हुन्छ। उहाँहरूको स्टार्टअपलाई लिएर जुन उद्योग मन्त्रालय अन्तर्गत उहाँहरूको प्राइम मिनिस्टर अन्तर्गत नै उहाँहरूको इन्भेस्ट इन्डिया भन्ने जुन उहाँहरूको एउटा युनिट छ, यो युनिटले स्टार्टअपलाई प्राथमिकताको उसमा राखेर फड्को नै मारिसक्यो र हामीलाई धेरै सजिलो छ भारतसँग सिक्नलाई भनेर, होइन। अब के के सिक्ने त भनेर भन्दाखेरि चाहिँ नि उनीहरूलाई सपोर्टको हिसाबबाट पोलिसी लेभलमा कसरी सपोर्ट गरिएको छ। अघि हाम्रो दिनेशजीले भन्नुभयो जस्तो ट्याक्सेसको इस्युजहरूको बारेमा छ भने जो स्टार्टअप भएर आइरहेको छ उनीहरू त ट्याक्सको ब्राकेटमा कहाँ कता छु भन्ने कुरा पनि थाहा छैन कि खासमा, होइन। अब नयाँ नयाँ उहाँहरूले इनोभेसन गरेर ल्याउनु भएको हुन्छ, त्यसलाई फन्डिङको पार्टमा हामीले कसरी सपोर्ट गर्न सक्छौँ भन्ने पार्टमा पनि भारतमा धेरै नै उहाँहरूको फन्डिङको जस्तै सिड फन्डिङ भनेर हुन्छ, प्री सिड फन्डिङ हुन्छ अझ, होइन। अनि सिड फन्ड उनीहरूको डिफ्रेन्ट स्टेजेस हुन्छ नि, आफ्नो उद्यमशीलता गर्दाखेरिको डिफ्रेन्ट स्टेजेसको लागि लिएर स्केलिङ अपको लागि छुट्टै फन्ड छ, होइन। अब जस्तै प्राइभेट इक्विटी भेन्चर क्यापिटलिस्ट भन्छ, पिइभिसिज भनेर भन्छ, जसले चाहिँ नि हाम्रो जसरी हामी ट्रेडिसनल वेमा ब्याङ्कबाट मात्र लिइरहेका छौँ नि, होइन, अहिलेसम्म लोनहरू ब्याङ्कबाट बाहेकको नन ट्रेडिसनल अल्टरनेटिभ फाइनेन्सिङको सोर्सेस भयो कि उनीहरू, जुन चाहिँ भारतमा धेरै विकसित भएको छ, हामी त्यहाँ सिक्न सक्छौँ होला। यो हामीले इकोसिस्टमका पिलर्स अगेन है, हरेक इकोसिस्टमको पिलर्सहरूमा हाम्रो लागि के मिल्छ त्यो सिक्न सक्छौँ होला कि। हरेक कुरा उहाँहरूले गरेको हामीलाई मिल्छै भन्ने चाहिँ हुँदैन, तर हामीले लोकलाइज चाहिँ गर्न सक्छौँ, हामी इन्सपायर हुन सक्छौँ, होइन। अनि त्यसलाई हाम्रो हिसाबबाट कसरी इम्प्लिमेन्ट भन्ने पार्टमा चाहिँ हामीले आफैले चाहिँ काम गर्नुपर्छ। त्यो सबै कपी पेस्टै चाहिँ गर्न चाहिँ मिल्दैन होला, तर अब यसैमा पनि स्टडी चाहिँ हुनुपर्छ।
दिनेशजी, अब जस्तो नेपालमा बेरोजगारीको समस्या एकदमै बढ्दो छ, बेरोजगारी समस्याले मुलुकमा जरो गाडेको छ। अब यो समस्या हल गर्न तपाईँहरूको पनि त भूमिका केही हुन्छ होला नि होइन? के के गर्दै आउनु भएको छ तपाईँहरूले?
होइन, यहाँ अवसर नभएको होइन र रोजगारको अवसर पनि छ, नभएको होइन। यहाँ अहिले हामीले हिजो मात्र सम्पन्न गरेको व्यापार मेलामा यति युवा नयाँ इन्टरप्रेनरसिप, अहिले जुन जुना बहिनीले भन्नुभयो जस्तै थुप्रै इन्टरप्रेनर्सहरूले आफ्नो वस्तुको त्यहाँ प्रदर्शन गर्नुभएको छ। उहाँहरूको समस्या भनेको बजारको समस्या हो, उहाँहरूको समस्या भनेको लागत कम गर्ने हो, उहाँहरूको समस्या भनेको यो जुन ऋणमा पहुँचको कमी हो। यस कारणले यी समस्याहरूलाई कुनै निकायले या स्थानीय निकायले या कसैले सपोर्ट गर्ने भन्ने कोही पनि छैन। भारत या चीनमा जुन सपोर्ट हुन्छ हामीले त्यस्तो सपोर्ट पनि खोजे होइन, तर त्यो सपोर्ट गरेको कुरालाई पनि यहाँ नियमन निकायहरूले किन सपोर्ट गरेको निजी क्षेत्रलाई, तिम्रो के स्वार्थ छ भन्ने प्रश्न गरिदिँदाखेरि नेपालमा हामी निजी क्षेत्र भनौँ सबै निराश भएको अवस्था पक्कै हो। र कुनै क्षेत्रले अलिकति राम्रो गर्न थाल्यो भने त्यसमा कुनै पनि निकायले त्यसलाई चाहिँ नि माफियाको नाम दर्जा दिइदिने त्यो अर्को एउटा ठुलो विडम्बना हो। त्यसकारणले सरकारले कुन क्षेत्र चाहिन्छ अहिले घोषणापत्रमा समृद्धि बनाउने, तर यो क्षेत्रमा हामी काम गरेर समृद्धि बनाउँछौँ भनेपछि त्यो क्षेत्र बिना रोकटोक अब अर्को आउने 5 वर्ष हामी काम गर्न सक्छौँ भन्ने ग्यारेन्टी निश्चितता दिन सक्नु पर्यो। करका दर जबसम्म हाम्रो कारणले होइन, करको कारणले हाम्रो उत्पादन लागत बढ्छ भनेदेखि र करका कारणले उपभोक्ताहरूले बढी तिर्नुपर्छ। एउटा कुरो के बुझ्नुहोस् भनेदेखि अहिले नेपालको करको कारणले नचाहेर पनि नेपाली उपभोक्ताहरूले पेट्रोलमा बढी पैसा तिर्नुपर्ने हुन्छ या चिनीमा बढी पैसा तिर्नुपर्ने हुन्छ। कारण किन त भन्दा इन्डियामा ती करका दरहरू कम छन् र नेपालमा बढी छन्, या नेपालमा कम छन् इन्डियामा बढी छन् भनेदेखि त्यो बोर्डरलाई राज्यले सम्बन्धित निकायले कन्ट्रोल गर्न सक्दिनँ भनेर हात उठाउने कुरा छ। त्यसकारण हाम्रो बोर्डरलाई नियमन गर्न सक्दैन भनेदेखि त हामी उद्योगिक व्यवसायले के गर्न सक्छौँ र? त्यसकारण हामी निरीह भएका छौँ। सर, यो अहिले घोषणापत्रमा जुन लेख्नुहुन्छ अमुक कुरा नलेखिकन स्पष्ट लेखेर उहाँहरूले त्यो कुरा गर्न सकेन भनेदेखि हामीले गर्न नसक्नुको कारण भन्न सक्नु पर्यो। अहिले अर्थमन्त्री भन्नुहोस्, अर्थमन्त्रीको लक्ष्य के हुन्छ? राजस्वको सीमालाई लिनु भनेपछि जनतालाई यो करको दर बढिराखेपछि सीमा पुग्ने हुन्छ। त्यस्तै उद्योग मन्त्रालय भन्नुहोस्, कृषि मन्त्रालय, जो जो मन्त्रीले सम्हाल्नुहुन्छ उहाँहरू के भन्नुहुन्छ त भन्दा विकास गर्ने भनेर आउनुहुन्छ, तर उद्योगको नम्बर अफ इन्डस्ट्रिज उहाँ कार्य लिँदाखेरिको र त्योभन्दा घट्यो भनेदेखि त उहाँ जिम्मेवारी लिनु पर्यो नि। कृषि उत्पादन बढाउँछु भनेर आउने कृषि मन्त्रालयले, कृषि विकास मन्त्रालय यदि कृषि उत्पादन घट्यो भनेदेखि उहाँले आफूले म जिम्मेवार छु भनेर राजीनामा दिन सक्नु पर्यो। त्यो अवस्था भइरहेको छैन। त्यसकारणले यो प्रतिबद्धता हामी चाहेका हौँ। यदि करका दरहरू मात्र नियमन हामी मित्र राष्ट्रसँग बराबरमा राख्ने हो भनेदेखि मलाई लाग्छ हामी नेपाली जुन इन्टरप्रेनर्सहरू छन् उहाँहरू काम गर्न तयार छन्। म तपाईँलाई उदाहरण दिउँ, अहिले प्याकेजिङ इन्डस्ट्रीमा उहाँहरूले प्लास्टिकको सामानमा 35% कर लगाउँछन् उद्योगलाई चाहिनेमा। त्यो सामान तयारी भएर आयो भने 5% लाग्छ भनेदेखि हाम्रो प्रतिस्पर्धी क्षमता ह्रास हुन्छ। त्यसका यो कुरो हामीले भन्न गयो भनेदेखि इन्भाइरोमेन्ट मिनिस्ट्रीमा गर्न जाऊ कुरा भन्छ। त्यो तपाईँहरू जम्मै सरकार एउटा हो। यो देशमा के छ त भन्दा जति निकायहरू छन् नियमन गर्ने निकाय, तपाईँहरू सबै सरकारको एउटा अङ्ग हो। त्यस कारणले तपाईँहरू जम्मै सल्लाह गर्नुहोस्, एक ठाउँमा मात्रै उद्योगीलाई सम्पर्क गर्ने काम गर्नुहोस्, मलाई लाग्छ उद्योग विकास हुन्छ। तर नेपालमा के छ त भन्दा एउटा उद्योगीले देशमा बनेको यो सर्वोच्च निकाय संसदले बनेको जम्मै कानुन मान्नुपर्ने, तर सरकारकै निकायले एउटा अङ्गले बनाएको कानुन अर्कोले मान्नु पर्दैन। भन्सार के भन्छ, मलाई भन्सार ऐन मात्रै थाहा छ, अरू थाहा छैन। अनि राजस्व, आन्तरिक राजस्व मात्रै थाहा छ, उद्योग मन्त्रालय उद्योगको मात्रै थाहा छ। अनि यो तरिकाले गर्दा व्यवसायहरूमा अनिश्चितता भएको छ। अनि युवाहरू किन पलायन भयो? तपाईँले अहिले भन्नुभयो यहाँ रोजगार नभएको होइन, बाहिरबाट आउनेहरू यहाँ रोजगार पाइरहेका छन्, हामीले जनशक्ति पाइरहेका छैनन्। समान अवसर र यो जुन काममा सम्मान भन्ने कुरो छैन यहाँ। त्यस कारणले गर्दाखेरि पनि हामीलाई गाह्रो भएको अवस्था छ। कामको जरुरी बाहिर गएर नेपाली युवाहरूले काम गर्न सक्छन्, त्यो काम गरेर उहाँहरूलाई मैले अघि भने नि, एउटा सानो परिवार, एउटा गाडी, एउटा वासस्थान र आनन्दले 5 दिन काम गरेर 2 दिन घुम्ने वातावरण छ त यहाँ। यो नभएपछि यो युवाहरू बाहिर हेर्नुहोस्, त्यो सुविधा एउटा काम पाएपछि यी सुविधा पाउने कारणले उहाँहरू बाहिर पलायन भएको अवस्था छ। तर यहाँ नेपालमा के छ, हामी यहाँ बसेर एउटा फोर व्हिलर गाडी लिनु पर्यो भनेदेखि जिन्दगीभर काम गर्नुपर्छ।
यस कारणले किन बाहिर गइरहेछन् भन्ने चिन्ता कसैलाई छैन। यहाँ त खालि चिन्ता के छ त भन्दा बाहिर गयो भनेको छ, उद्योग तपाईँहरू लाउनुहोस् भनेको छ।
ठिक छ दिनेशजी, म तपाईँ कहाँ आउँछु।
हस्,
जस्तो जुनाजी यहाँले दिनेशजीको कुरा पनि सुनिरहनु भएको छ, सबै समस्याको जड भनेको चाहिँ सरकार मात्रै हो त?
त्यो त पक्कै पनि होइन, होइन। हाम्रो अघि मैले भन्दा भन्दै पनि उ गरेको थिएँ, जस्तै उद्यमशीलताको लागि होइन, हामीले एउटा के चाहिँ भन्थ्यौँ भने फर्स्ट अब करियर चोइसेसमा उद्यमशीलता पर्छ कि पर्दैन। अहिले पनि तपाईँ डक्टर इन्जिनियरै बन्छन् कि अथवा IT भन्छ कि होइन, अहिले सफ्टवेयर इन्जिनियर भन्नुहुन्छ कि के भन्नुहुन्छ होइन। यो एउटा उद्यमशीलतालाई करियर चोइसेसमा पर्छ कि पर्दैन एउटा घरैबाट सुरु हुन्छ कि तपाईँको यो हामीले अन्टरप्रिनरसिप is के हो त भन्दा हाम्रो माइन्डसेट भन्छ कि। अब त्यसमा ल कल्चरकै कुरा गर्ने हो भने पनि अघि दिनेशजीले कामको सम्मानको कुरा गर्नुभयो होइन। कामको सम्मान हुँदाहुँदै उद्यमी भयो भन्दैमा सधैँ सक्सेसफुल हुन्छ भन्ने पनि छैन नि त होइन। त्यसो हुँदाखेरि यो कुल हुन्छ है भन्ने कुरालाई पनि नर्मलाइज गर्नु पर्यो कि।
हामीले सोध्न खोजेको कुरा पनि यही हो। त्यसो भए मानसिकता कसरी युवाहरूमा विकास गर्ने त?
हजुर, यो चाहिँ घरैबाट सुरु हुन्छ होइन, घरैबाट सुरु हुन्छ होइन। तपाईँको घरमा के कस्तो कुरा हुन्छ, सधैँ विदेश जाने कुरा हुन्छ कि वैदेशिक रोजगारीकै कुरा हुन्छ कि खालि होइन। जहिले पनि हाम्रो अब बिसौँ वर्ष चालिसौँ वर्ष अगाडि पनि कोही विदेशमा गएर पढिरहेछ भने पनि एउटा स्टेटस सिम्बल हुन्छ नि, त्यस्तो हिसाबले लिने समाज छ नि त हाम्रो। मेरो छोराछोरी विदेशमा पढ्दैछन् अथवा मेरो छोराछोरी विदेशमा काम गर्दैछन्। अब तपाईँले म वैदेशिक रोजगारीमा पनि मेरो विशेष चासो पनि छ र वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई कसरी हामी पुनर्स्थापना गर्न सक्छौँ भन्ने कुरा पनि मेरो विशेष चासो भएको कारणले गरेर वैदेशिक रोजगारीको अहिले कस्तो भइसक्यो भने वैदेशिक रोजगारीमा जाने भन्यो भने चाहिँ लोन पनि पाइन्छ अनि बिहा गर्न पनि रेडी भएको छ, यस्तो छ नि त हाम्रो सोसाइटी होइन। यसमा केही गलत अथवा सही भन्ने होइन, तर हाम्रो यसरी नै विकसित भइरहेको समाजमा उद्यमशीलता भनेको एउटा तपाईँको करियर चोइसेस हुनसक्छ, यहीँ बसेर काम गर्न सक्छौ भनेर एउटा सकारात्मक सोच कि तिमी उद्यमी भनेको चाहिँ तिमी एउटा अरूलाई काम दिने, यहीँ बसेर काम दिने तिम्रो क्षमता हुन्छ भनेर एउटा पोजिटिभ आउटलुक दिन सक्यो होइन। एउटा उद्यमशीलता, तिमी उद्यमी हो है, तिम्रो त एकदम धेरै राम्रो काम गरिरहेको छ भन्ने किसिमको प्रोत्साहन भयो। स्कुलबाट पनि सुरु हुन्छ, घरबाट, स्कुलबाट। अब जस्तै बच्चाहरूमा उद्यमशीलता कसरी डेभलप गर्ने अन्त स्कुलमा चाहिँ हाम्रो सानोतिनो जस्तै अब अहिले हाम्रो काठमाडौँमा मेलाको कुरा भइरहेछ भने स्कुलमै सानोतिनो बच्चाहरूले मेला राख्छ कि होइन, त्यहीबाट सुरु हुन्छ कि पैसा किन्ने अनि बेच्ने, आफूले किनेर ल्याएकोलाई बेच्दाखेरि उसले कसरी पैसा कमायो त होइन। सो सिम्पल कि 2 क्लासको 3 क्लासको होइन, सानो सानो बच्चाहरू उनीहरूलाई आफ्नो क्षमता अनुसारको जे लिएर आऊ होइन, उसले बनाएर लिएर आऊ, आफै बनाएर लिएर आऊ अथवा कसैले बनाएको कुरा लिएर आऊ होइन। यो एउटालाई चाहिँ नि हामीले माइन्डसेटलाई बिस्तारै चेन्ज गर्दै जानुपर्ने नै हुन्छ, यो आजको भोलि हुने चिज चाहिँ होइन।
दिनेशजी, अब निर्वाचन पनि नजिकिएको छ, 32 दिन मात्रै बाँकी छ। अब जेनजी आन्दोलनपछि निजी क्षेत्र पनि थलिएको छ। अब तपाईँहरूसँग नेताहरूले पनि पैसा माग्न थाल्लान्, यहाँहरूको दिन सक्ने अवस्था चाहिँ छ कि छैन?
अहिलेको अवस्थामा मलाई लाग्छ हामी व्यवसायहरूले नै माग्न जानुपर्छ जस्तो लाग्छ। अहिलेको हाम्रो अवस्था अब होला आफ्नो आफ्नो आस्थाको आधारमा आफ्नो आफूले सहयोग गर्छन् होला, तर अहिले नेताहरूसँग पनि जो नेताहरू छन् उहाँहरूले पनि अब आफै खर्च गर्न सक्ने सक्षम नेताहरू नै बन्नु भएको छन्। त्यस कारणले मलाई लाग्छ हामी अहिले त्यसरी दिन सक्ने अवस्थामा साधारणतया धेरै व्यवसायी छैनन् जस्तो लाग्छ मैले आफूले हेर्दाखेरि। तर अब म सबैको त ग्यारेन्टी लिन सक्दिनँ।
तपाईँहरूलाई नेताहरूले पैसा चाहिँ मागिरहेका छन् कि छैनन्?
होइन, अहिले त्यस्तो अवस्था छैन। अब मसँग पर्सनल्ली भन्ने हो भने त मसँग कसैले माग्नुहुन्न र माग्दैनन् पनि होला, किनभने म दिँदिनँ कसैलाई पनि। आफूले मिहिनेत गरेर कमाएको पैसा बाँड्नको लागि त होइन। त्यस कारणले अब जबरजस्ती गर्ने पहिले जस्तो त छैन। पहिले चाहिँ नि हो, त्यति बेला जबरजस्तीको समय पनि भएको थियो र त्यति बेला जुन
भनेपछि जेनजी विद्रोहपछि नेताहरू तपाईँहरूले पनि अलिकति सुध्रिएको पाउनुभयो।
यो अवस्थामा सुध्रिएको भन्दा पनि अब उहाँहरूले अब अहिले अब अरू आउने नेताहरू भन्नुहोस् कस्तो के हुन्छ थाहा छैन, तर हामी काम गरेर खाने, बढी मेहनत गरेपछि बढी कमाउन सकिन्छ भन्ने कुरोलाई इस्टाब्लिस गरियोस् भन्ने हाम्रो चाहना हो।
र बढी काम गरेपछि यहाँ माफिया बन्ने कुरोले गर्दाखेरि हामी चिन्तित छौँ।
जुनाजी, अब अहिले ब्याङ्कमा सस्तो ब्याज दर पनि छ, ब्याङ्कहरूले सस्तो ब्याजमा पैसाहरू पनि दिइरहेका छन्, तैपनि अब पैसा ब्याङ्कमा थुप्रिएको थुप्रिएको छ। बजारमा पैसाको माग बढेन किन होला?
माग नबढेको त होइन जस्तो लाग्छ, तर ब्याङ्कबाट पैसा लिनलाई कोल्याट्रल चाहियो होइन, सबै नै उहाँहरूको डकुमेन्ट्सहरू व्यवस्थित रूपमा चाहियो। अनि अब यो कोल्याट्रल जस्तै अब स्टार्टअपकै कुरा गर्ने हो अगेन भने चाहिँ नि कोल्याट्रल उहाँहरूसँग भइराख्दैन कि, त्यो भएर नै यो स्टार्टअप लोन आयो कि खास। अब गएको यो तेस्रो वर्षमा स्टार्टअप लोनमा पनि लगभग 10,000 जनाले निवेदन दिनुभएको छ होइन। अब त्यो 73 करोडको फन्ड छ त्यसमा, त्योभन्दा अगाडि 100 करोडको फन्ड थियो, त्योभन्दा अगाडि 25 करोडको फन्ड थियो, यो त तेस्रो चरणमा छ। अब ब्याङ्कबाट पैसा लिन जानलाई अब हामीले एउटा स्टडी पनि गरेका थियौँ होइन, अन्टरप्रेनर इकोसिस्टम इन नेपाल भनेर, फाइनेन्स पिलरलाई लिएर नै गरेको थियो होइन। अब त्यसमा गर्दाखेरि चाहिँ नि ब्याङ्कले पनि त्यस्तै किसिमको प्याकेजेसहरू ल्याउनलाई उहाँहरूले पनि प्रोत्साहित आफूले आफूलाई मोटिभेट गर्नु पऱ्यो कि ब्याङ्कमा लोन लिन आउनलाई चाहिँ निड के छ त अब लिन आउने मान्छेहरूको होइन, उहाँहरूको लार्ज होला, एसएमई होला, स्टार्टअप होला होइन, विभिन्न किसिमको उद्यमीहरूलाई विभिन्न किसिमका लोन चाहिन्छन् होइन, थरी थरीको प्याकेजेसहरूको लोन चाहिन्छ होला, अलिकति इनोभेटिभ हुनु पर्यो होला ब्याङ्किङ कारोबारको अनि ब्याङ्किङ प्याकेजेसहरूले पनि which will cater to होइन, जसले चाहिँ नि यो फरक किसिमको नेचर भएको कम्पनीहरूलाई फरक किसिमको प्याकेज ल्याएर दियोला होइन। अब यो फाइनेन्स, एक्सेस टु फाइनेन्सको कुरा अघि दिनेशजीले पनि गर्नुभयो होइन। फाइनेन्स मात्र नभइकन हामीले एउटा के भन्ने गरेका छौँ भने अब ठाउँ ठाउँमा ब्याङ्कहरूले फाइनेन्सियल लिट्रेसीको पनि दिनुहुन्छ, हामीले चाहिँ नि लोन म्यानेजमेन्ट लिट्रेसी पनि दिनु भन्छु कि होइन, डेट म्यानेजमेन्ट लिट्रेसी दिनुहोस् होइन। पैसा आउँछ भने त्यो पैसाको सदुपयोग गरेर कसरी चाहिँ उहाँहरूले प्रयोग गर्ने होइन, त्यसलाई उहाँहरूको त्यो अपरेसनमा खर्च हुन्छ कि होइन, उहाँहरूको एसेटको उसमा खर्च गर्छ कि होइन, उहाँहरूको स्केलिङ अपमा ग्रोथमा चाहिँ नि उहाँहरूको खर्च भइरहेछ कि, सो त्यो कुराहरू पनि हेर्न सक्नु पर्यो। ब्याङ्कहरूले पनि आफ्नो ट्रेडिसनल माइन्डसेटभन्दा अलिकति बाहिर आएर अहिलेको निड के छ त होइन, लोनको निड के छ त, मान्छेहरू लिन आउने मान्छेहरूको उहाँहरूको इच्छा के छ त, त्यो कुरा बुझेर चाहिँ नि आफ्नो लोनलाई डिस्पोज गर्न सक्नुहुन्छ जस्तो चाहिँ लाग्छ मलाई होइन। किनभने त्यो अब पहिलेकै ट्रेडिसनल वे भन्दा त अहिले धेरै फरक भइसक्यो, काम गर्ने तरिकादेखि लिएर नेचर अफ बिजनेस होइन, र स्केलेबिलिटी पनि होइन। अहिले हामीले देखेको हेर्दा हेर्दै पनि अब जस्तै यो इ कमर्सको प्लेटफर्म पनि यति धेरै पपुलर भएर आयो होइन, यो कहिले सोच्दै नसोचेको कुरा एकैचोटि भएर आएको छ भने यो इ कमर्सको प्लेटफर्म मात्र होइन कि इनोभेसनलाई लिएर भएका जति पनि व्यवसायहरू छन् उनीहरूको व्यवसायलाई हेरेर के गरी ब्याङ्कले लोन दिनलाई यस्तो किसिमको प्याकेज ल्याउँछ भने चाहिँ यो किसिमको जुन भनिरहनु भएको छ यहाँले त्यो चाहिँ नहोला कि जस्तो लाग्छ।
दिनेशजीलाई पनि म यही प्रश्न दोहोऱ्याउन चाहन्छु होइन, बजारमा पैसाको माग खासै बढेको पाइँदैन किन होला?
हजुर,
छोटोमा भनिदिनुहोस्।
होइन, यस्तो हो, हेर्नुहोस्, मलाई के लाग्छ भनेदेखि ठुल्ठुला व्यवसायहरूले पैसा मागेपछि पैसा पाउँछ र उहाँहरूले नलिएको कारणले यो पैसा जाम भएको हो। साना साना व्यवसाय अब बैंक यो विषयमा बैंकको तर्फबाट बैंक भएर सोच्यो भनेदेखि एउटा आफ्नै धारणा हुन्छ, हामी व्यवसायले सोच्दा अर्कै धारणा हुन्छ। साना साना व्यवसाय ऋण नपाएर छटपटाइरहेको पनि अवस्था छ। हिजो पनि हामीले यो 36वटै 32वटै नगरपालिकाको उत्कृष्ट वस्तुहरूको प्रदर्शन गरेका थियौँ। उहाँहरूको कुरा सुन्दा उहाँहरूले लोन पाउनको लागि कोल्याट्रल राख्नुपर्ने अवस्था छ, अघि भन्नुभएको जस्तै। तर ठुला व्यवसायहरूले कोल्याट्रल राख्छन् राख्दैनन् मलाई थाहा छैन, उहाँहरूको पर्सनल ग्यारेन्टीमा पनि पैसा पाउँछन्। त ठुल्ठुला व्यवसायहरूले एकैचोटि लोन लिइदियो भनेदेखि त त्यो लोन जाने भयो। अब साना साना व्यवसायसँग बैंकहरूलाई पनि के समस्या छ त भने एडमिनिस्ट्रेटिभ खर्च बढ्ने भयो। त्यसले गर्दा उहाँहरूले के गर्नुहुन्छ त भन्दा ठुलोलाई नै दिन उहाँहरूलाई सजिलो र उहाँहरूको चाहना हुन्छ। मलाई लाग्छ अहिले पनि अब सानालाई एडमिनिस्ट्रेसन गर्न गाह्रो छ, तर बैंकहरूले अलिकति के भने लोन दिँदाखेरि भाइबल प्रोजेक्टमा लोन दिने र त्यो प्रोजेक्ट यदि राम्रो भएन भनेदेखि, त्यो प्रोजेक्ट यदि ठिक भएन भनेदेखि बैंकले पनि मैले यो स्टडी गरेर दिएको लोन हो। यो लोन के कारणले ठिक भएन, यसमा राम्रो गर्नलाई फेरि लोन उसलाई सहयोग गर्ने वातावरण बन्नु पर्यो। नियमन निकाय राष्ट्र ब्याङ्कदेखि लिएर राष्ट्र ब्याङ्कले लोन दिएको लोन गलत हुन सक्छ, हामी व्यवसाय गर्दा पनि नोक्सान हुन सक्छ।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद। हवस् दिनेशजी, यहाँहरू दुवैजनालाई, दिनेशजी, जुनाजी, यहाँहरू दुवैजनालाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् हस्।